सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, म सर्वप्रथम नेपाली राजनीतिका शिखर पुरुष महामानव बीपी कोइराला, शिखर पुरुष पुष्पलालजीलाई श्रद्धासुमन टक्राउँदै म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, यस सम्मानित सदनमा म सर्वप्रथम सम्मान्य प्रधानमन्त्रीजीलाई तपाईँको नेतृत्वमा सरकार गठन भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। वास्तवमा जब जब मुलुक सङ्कटहरूको भुमरीमा रुमेलिन थाल्छ तब तब नेपाली कङ्ग्रेस र नेकपा एमाले एकसाथ उभिएर सङ्कटको निकासका लागि अग्रसर भएको इतिहास छ। यस्ता सङ्कटकालीन अवस्थाहरूमा राज्यले अभिभावकको जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा राजनीतिक खिचातानीमै हामी अल्झ्यौँ। त्यसो त गत निर्वाचनमा नेपाली काङ्ग्रेस यो देशको प्रमुख दलका रूपमा नेपाली जनताले चुने र दोस्रो दलका रूपमा एमाले भयो र तेस्रो दलका रूपमा नेकपा माओवादी रहन पुग्यो। अत सरकार सञ्चालनका लागि कसैको बहुमत नपुग्दा मुलुकको प्रमुख दल कहिले प्रतिपक्षमा बस्नुपर्ने त कहिले तेस्रो दलले नेतृत्व गरेको सरकारमा सामेल हुनुपर्ने संसदीय अभ्यासको हामीले सामना गर्नु पर्यो। प्राविधिक रूपमा जे जस्तो रहे पनि यस्तो अभ्यासले हाम्रो संसदीय प्रणालीको खिल्ली उडाएको हामी सबैले अनुभव गरेकै हो। यस्तो राजनीतिक अस्थिरताका कारण सरकारले जनजीविकाका सवालमा प्रवाह गर्नुपर्ने सेवाहरूमा तदारुकता नहुनु स्वाभाविक थियो र यस्तो हुँदा संसदीय लोकतन्त्रप्रति नै प्रश्न गरेर जनतामा भ्रम सिर्जना गर्नेहरूको खेती क्रमशः सुरु हुँदै गर्दा संसदीय लोकतन्त्र समावेशीकरण र खास गरी परिवर्तित प्रणालीको रक्षाका लागि मुलुकका प्रमुख दल एक ठाउँमा उभिनु जरुरी थियो। हाल ढिलै भए पनि राजनीतिक कोषले एउटा उचित मार्ग पहिलाएको छ। यसका लागि पनि म शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्री समक्ष मेरो केही प्रश्नहरू राख्ने अनुमति चाहन्छु। गत असार 28 गते त्रिशुलीमा दुईवटा यात्रु बस दुर्घटना भएको खबरले देश शोकमग्न बनेको छ भने अझै यात्रुहरूको अवस्था अज्ञात छ। यस सन्दर्भमा प्रधानमन्त्रीज्यू मार्फत म यो जान्न चाहन्छु कि सार्वजनिक यातायात तथा सडक सुरक्षा सुनिश्चित गर्न सरकारको नीति के छ? नेपालमा कति यात्रुवाहक सवारी साधनहरू सञ्चालित छन्? ती सबै सडकहरूको अवस्था मापदण्ड अनुसार छ कि छैन? सडकमा चल्ने सवारी साधनको यान्त्रिक अवस्था के कस्तो छ? कुन खालको सडकमा कस्ता वाहनहरू चल्न अनुमति छ? यस्ता विषयहरू नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले उपयुक्त अनुसार यातायात व्यवस्थापन र नियमन गर्ने निकायहरूको कार्यक्षमता र कार्यकुशलता आजको अवस्था अनुसार छ कि छैन? मेरो दोस्रो प्रश्न छ, एमसीसी कार्यान्वयन भएको एक वर्ष हुन लाग्दैछ। 5 वर्षभित्र सक्नै पर्ने शर्त हामीले स्वीकार गरेका छौँ। यही सदनबाट हामीले पारित गरेका छौँ। एक वर्षको प्रगति कस्तो छ? यही गतिमा काम गरेर हामी 5 वर्षभित्र काम सक्छौँ त? हामीले स्वीकार गरेका शर्त अनुसार देशहितमा विकासलाई गति दिने कि नेपालीहरू आफैले स्वीकार गरेको शर्तमा काम गर्न सक्दैनन् भन्ने इमेज बनाउने? यदि हामीले काम गर्न सकेनौँ भने यस्ता सहयोगहरू भविष्यमा पाउन अप्ठ्यारो पर्ला कि भन्ने विषयमा प्रधानमन्त्रीको जवाब सुन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय प्रधानमन्त्रीज्यू जवाब दिन सक्नुहुन्छ।
सभामुख महोदय, म प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। र गत असार 28 गते त्रिशुलीमा भएको यात्रु बस दुर्घटनामा परेर हराएका 62 जनामध्ये हालसम्म 25 जनाको शव फेला परेको छ। त्यसमध्ये 18 जनाको शनाखत भएको छ भने 7 जनाको शनाखत हुन बाँकी रहेको छ। आजको मितिमा नेपाली सेना 14 जना, नेपाल प्रहरी 56 जना र सशस्त्र प्रहरी बल नेपालका 126 जना गरी 197 जना सुरक्षाकर्मीले खोजी कार्य गरिरहेका छन् भने श्रावण 5 गतेदेखि 12 जना भारतीय गोताखोरहरू समेत परिचालन गरिएको छ। शवहरू बगेर भारतीय भूमिमा समेत पुगेको अनुमान गरिएकाले भारतको पश्चिम चम्पारण स्थित स्थानीय प्रशासन मार्फत शव खोजीका लागि भारतीय दूतावास मार्फत अनुरोध गरिएको छ। फेला परेका 25 शवहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतीय भूमिमा समेत फेला परेका छन्। बस दुर्घटना भएको स्थल र सोको आसपासको क्षेत्रलाई मुख्य केन्द्रबिन्दु बनाई खोजी कार्य गरिएको छ भने नदीले बगाएका शवहरू भेटिन सक्ने सम्भावित स्थलहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतको पूर्वी चम्पारणसम्म खोजी कार्य भइरहेको छ। धमिलो पानी, नदीको उच्च बहाव गति र 30-40 मिटर गहिरो नदीका कारण खोजी कार्यमा अपेक्षित सफलता मिल्न सकेको छैन। तथापि उपलब्ध प्राविधिक उपकरण, जनशक्तिको सम्पूर्ण सामर्थ्य प्रयोग गरी सुरक्षा निकाय परिचालन र स्थानीय प्रशासनले स्थानीय नागरिकहरू समेतको सहयोगमा खोजी कार्यमा निरन्तरता दिइएको छ। सार्वजनिक यातायात तथा सडक सुरक्षा सुनिश्चित गर्न सरकारले सडक सुरक्षा विधेयकको तयारी गरी अन्तिम रूप दिने चरणमा रहेको छ भने राष्ट्रिय यातायात नीति हालै मन्त्री परिषदमा स्वीकृतिका लागि पेश भएको छ। सडक सुरक्षाको संवेदनशीलता र यसमा सम्बन्धित क्षेत्रका सरोकारवालाहरूको आबद्धता जरुरी भएकाले राष्ट्रिय सडक सुरक्षा परिषदलाई कानून बमोजिम सडक सुरक्षाका विभिन्न अवयवहरूलाई व्यवस्थित तवरले कार्यान्वयन गर्ने गरी नीतिगत तथा कानुनी व्यवस्था गरिनेछ। एमसीसी सम्झौता अनुरूप ट्रान्समिसन लाइन, सब स्टेशन तथा सडक स्तरोन्नतिका आयोजना तोकिएको समय 5 वर्षभित्रै सम्पन्न गर्ने गरी कार्ययोजना स्वीकृत भई सोही अनुसार कार्य अगाडि बढेको जानकारी गराउन चाहन्छु। आयोजनाको सब स्टेशन निर्माणका लागि ठेक्का सम्झौता समेत भइसकेको छ। ट्रान्समिसन लाइनको सम्बन्धमा एउटा खण्डको ठेक्का सम्झौता हुने चरणमा पुगेको छ भने बाँकी काम तीव्र रूपमा अगाडि बढेको छ। एमसीसीबाट प्राप्त हुने अमेरिकी डलर 500 मिलियन बराबरको रकम सम्झौता अवधिभित्र पुरै उपयोग गर्ने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुनेछ। प्रस्तुत आयोजना सम्पन्न भए पश्चात नेपालको ऊर्जा क्षेत्रको विकासमा विशेष योगदान पुग्नेछ भने सडक स्तरोन्नतिमा नयाँ प्रविधि हस्तान्तरण हुने समेत जानकारी गराउन चाहन्छु।